कुनै पनि देशको अर्थतन्त्रमा त्यो देशको कर्पोरेट सेक्टर यानि कि कम्पनीहरूको ठूलो भूमिका हुन्छन्, जस्तै कि विभिन्न किसिमका सेवा तथा सुविधाहरू इम्पोर्ट एक्सपोर्ट गरेर, देशमा भएका युवाहरूलाई रोजगार प्रोभाइड गरेर, देशलाई भारी मात्रामा कर तिरेर, यो सब गरेर देशका ठुला ठुला कम्पनीहरूको त्यो देशलाई चलाइराख्नका लागि ठुलो भूमिका हुन्छ। र आज हामी यो भिडियोमा जान्नेछौँ नेपालको त्यो 10 मूल्यवान कम्पनी जसले हाम्रो देशलाई ठुलो रूपमा कर तिरेर हाम्रो देश चलाउन मद्दत गर्छ। र यो जान्नुभन्दा पहिला हामीलाई जान्नुपर्छ कि कुनै पनि कम्पनी कसरी मूल्यवान हुन्छ त। सबभन्दा पहिला धेरै सामान बेचेर, दोस्रो धेरै शाखा भएर, तेस्रो धेरै एसेट भएर, यो सब फ्याक्टरले गर्दा कुनै पनि कम्पनी धेरै मूल्यवान यानि कि धेरै धनी हुन्छन्। तर कुनै पनि कम्पनीको एक्चुअल भ्यालुएसन कसरी निर्धारण गरिन्छ त? त्यो निर्धारण गर्नका लागि हामी मार्केट क्यापिटलाइजेसनको युज गर्छौँ। मार्केट क्यापिटलाइजेसन भनेको त्यो कम्पनीको मार्केटमा कति क्यापिटल छ त, या अरूले त्यो कम्पनी किन्नु पर्दा कति तिर्नु पर्छ त। यसरी हामी त्यो कम्पनीको एक्चुअल भ्यालुएसन युज गर्ने गर्छौँ, मतलब एक्चुअल भ्यालुएसन निकाल्ने गर्छौँ। Number 10, Everest bank limited. यो नेपालको एउटा कमर्सियल ब्याङ्क हो र यो इन्डियाको पन्जाब नेसनल ब्याङ्कसँग जोइन्ट भेन्चरमा चल्छ, जसको रिप्रेजेन्टेटिभ अफिस इन्डियामा छ। र यो ब्याङ्कले पनि अरू ब्याङ्क जस्तै विभिन्न किसिमका सेवा तथा सुविधाहरू दिन्छन्, जस्तै कि account, demat account, credit card, debit card, loan इत्यादि सेवाहरू दिन्छन्। र यसका सिइओ सुदेश खालिङजी हुनुहुन्छ र यसको मार्केट क्यापिटल 46.6 अर्ब छन्। Number 9, Nepal investment bank. यो ब्याङ्क फ्रेन्च गभर्मेन्टसँग 1986मा जोइन्ट भेन्चरमा चलिरहेका छन् र यसका मेन अब्जेक्टिभ भनेकै नेपालमा भएका कामदार तथा प्रोफेसनल रूपमा काम गरेका मानिसहरूको सञ्चय कोषमा त कोषको व्यवस्था गर्ने र विभिन्न किसिमका फिक्स्ड डिपोजिटहरूको व्यवस्था गर्ने। र यसको सिइओ प्रकाश पाण्डेजी हुनुहुन्छ। मार्केट क्यापिटल 48.17 अर्ब छन्। Number 8, Himalayan distillery. 1941मा हिमालयन डिस्टिलरी नामबाट स्टार्ट भएको यो कम्पनीले एल्कोहल उत्पादन गर्छ, जसको वार्षिक उत्पादन लगभग 11 लाख लिटर भन्दा बढी छ। र यो कम्पनीको मेन प्लान्ट वीरगञ्जमा छ र यो कम्पनीले ब्ल्याक ओके, गोल्डन ओके, रुसलान भोड्का जस्ता ब्रान्डहरूको स्वामित्व लिएका छन्। र यो कम्पनीको मार्केट क्यापिटलाइजेसन मतलब मार्केट क्यापिटल 50.48 अर्ब छन् र यो कम्पनीको सिइओ महेश पोखरेलजी हुनुहुन्छ। Number 7, Nepal life insurance company. यो कम्पनी 2058 सालमा पब्लिक रूपमा स्टार्ट भएका थिए र यो कम्पनी नेपालको सबभन्दा ठुलो लाइफ इन्सुरेन्स कम्पनी हो र यो कम्पनीले विभिन्न किसिमका लाइफ इन्सुरेन्सका सेवा तथा सुविधाहरू दिने गर्छन्। यसका सिइओ प्रवीण रमन पराजुलीजी हुनुहुन्छ र यसको मार्केट क्यापिटल 52.8 अर्ब छन्। Number 6, global IME bank. Paid up क्यापिटलमा सबभन्दा बढी पेड अप क्यापिटल भएको ब्याङ्क हो यो ग्लोबल आइएमई ब्याङ्क। यो ब्याङ्कले पनि अरू ब्याङ्क जस्तै सेवा तथा सुविधाहरू दिने गर्छन्, जस्तै debit card, credit card, demat account, business account इत्यादि सेवाहरू दिने गर्छन् र यसको मार्केट क्यापिटल 59.82 अर्ब छन्। नम्बर 5, एनआइसी एसिया। सन् 1988मा स्थापना भएको एनआइसी ब्याङ्क एसिया ब्याङ्कसँग सन् 2003मा मर्ज भएका कारणले यसको नाम एनआइसी एसिया राखिएको हो। यो ब्याङ्क पनि अरू ब्याङ्क जस्तै सेवा तथा सुविधाहरू दिने गर्छन्, जस्तै कि saving account, business account, credit card, debit card, demat account, loan जस्ता कुराहरू प्रोभाइड गर्छन् र यो ब्याङ्कको सिइओ रोशन कुमार न्यौपानेजी हुनुहुन्छ र यसको मार्केट क्यापिटल 72.5 अर्ब छन्। नम्बर 4, नेपाल रि इन्सुरेन्स कम्पनी। यो कम्पनीले इन्सुरेन्स गर्ने कम्पनीहरूको इन्सुरेन्स गर्छ र यसमा नेपाल सरकारको 44% स्टेक छ र सर्वसाधारणको 16% स्टेक छ र यसका सिइओ शङ्कर कुमार रौनाजी हुनुहुन्छ र यसको मार्केट क्यापिटल 75.96 अर्ब छन्। Number 3, citizen investment trust. यो ट्रस्टलाई या यो कम्पनीलाई नेपालको सबभन्दा ठुलो इन्भेस्टमेन्ट कम्पनी भन्नुपर्दा पनि केही फरक पर्दैन, किनभने यो कम्पनीले विभिन्न किसिमका सरकारी कर्मचारीहरूको सेवा तथा सुविधा उपलब्ध गराउँछन्, जस्तै नेपाल सशस्त्र बल, नेपाल प्रहरी जवान, नेपाली आर्मीहरूलाई अवकाशीय कोषका व्यवस्था गर्छन्, सञ्चय कोषका व्यवस्था गर्छन् र त्यो सबै लगानीलाई अरू ठुलो ठुलो कम्पनीमा लगानी गर्छन्। यसका सिइओ रमन नेपालजी हुनुहुन्छ र यसको मार्केट क्यापिटल 80.17 अर्ब छन्। नम्बर 2, एनटिसी। नेपालको दोस्रो सबभन्दा धनी कम्पनी र नेपालको पहिलो सबभन्दा ठुलो दूरसञ्चार धनी कम्पनी एनटिसी कम्पनी। यसले विभिन्न किसिमका सेवा तथा सुविधाहरू उपलब्ध गराउँछन्, जस्तै NTC voice pack, NTC data pack, IMAX र इत्यादि सेवाहरू ग्राहकलाई उपलब्ध गराउँछन् र यसको बढी स्टेक मतलब बढी सेयर नेपाल सरकार र नेपाल जनताको हकमा छ र यसको मार्केट क्यापिटल 153 अर्ब छन्। नम्बर 1, नबिल ब्याङ्क। यो ब्याङ्कलाई नेपालकै नम्बर 1 ब्याङ्क या नेपालकै नम्बर 1 कम्पनी भन्नुपर्दा पनि केही फरक पर्दैन, किनभने यो ब्याङ्कले कस्टमरलाई दिने सेवा र इन्भेस्टरलाई दिने प्रतिफल दुवैमा नम्बर 1 छ, दुवैमा सबभन्दा राम्रो छ। सन् 1984मा नेपाल अरब नामबाट स्टार्ट भएको यो ब्याङ्कको बढी स्टेक अरब सरकारको हातमा थियो र त्यतिखेर यो ब्याङ्कले राम्रो पर्फर्मेन्स गर्न नसकेका कारण अरब सरकारले यो ब्याङ्कको स्टेक ब्याङ्क अफ बङ्गलादेशलाई बेचिदिएका थिए र तब पनि राम्रो पर्फर्मेन्स गर्न सकेन र हाल यो ब्याङ्कको बढी स्टेक चौधरी फ्यामिलीको हातमा छ र अब यो ब्याङ्क कस्टमरलाई दिने सेवा र इन्भेस्टरलाई दिने प्रतिफल दुवैमा नम्बर 1 छन्। हाल नबिल ब्याङ्कको नेपालभरमा 135वटा शाखा यानि कि ब्रान्चहरू छन् र यसले पनि अरू ब्याङ्क जस्तै सेवा तथा सुविधाहरू दिने गर्छन्, जस्तै saving account, business account, demat account, credit card, debit card, loan इत्यादि सेवाहरू दिने गर्छन्। र यसका सिइओ अनिल केसरी शाहजी हुनुहुन्छ र यसको मार्केट क्यापिटल 176.27 अर्ब रहेका छन्।